आज हामी नेपालको एउटा यस्तो कानूनको बारेमा कुरा गर्दैछौँ जसले सरकारी सेवा कस्तो हुनुपर्छ भन्ने कुराको पूरा खाका कोरेको छ। हो, आज हामी सुशासन ऐन 2064लाई अलि नजिकबाट बुझ्ने कोसिस गर्नेछौँ। सरकारी कार्यालयमा कुनै काम लिएर जाँदा किन यति धेरै समय लाग्छ? यो प्रश्न सायद हामी सबैको मनमा कहिले न कहिले पक्कै आएको हुनुपर्छ। हो, यही प्रश्नको जवाफ दिन र प्रशासनिक काम कारबाहीलाई छिटो छरितो बनाउन एउटा कानूनी व्यवस्था छ। त्यही हो सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064। आज हामी यही ऐनभित्र के के कुराहरू छन् भनेर खोतल्दैछौँ। अब कुनै पनि नियम कानूनमा छिर्नु अघि त्यसको उद्देश्य के हो भनेर बुझ्न जरुरी छ। आउनुहोस्, पहिले यो ऐनले कस्तो शासनको वाचा गर्छ त्यो हेरौँ। ऐनको प्रस्तावनामा नै यसको ठूलो लक्ष्य देखिन्छ। यसले भन्छ कि प्रशासन कस्तो हुनुपर्छ: जनमुखी, जवाफदेही, पारदर्शी, समावेशी अनि जनसहभागितामूलक। यी शब्दहरू सुन्दा भारी लाग्न सक्छन्, तर यिनै हुन् सुशासनका आधारस्तम्भहरू। अझै सरल भाषामा भन्नुपर्दा यो ऐनले के भन्न खोजेको हो भने सरकार शासक होइन, बरु नागरिकको काममा सहयोग गर्ने सहजकर्ता हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यसले सुशासनलाई एउटा नीति मात्र होइन, नागरिकको कानूनी अधिकारको रूपमा स्थापित गर्छ। ल, राम्रो शासनको वाचा त गरियो, तर त्यो हासिल चाहिँ कसरी गर्ने त? त्यसकै लागि यो ऐनले एउटा स्पष्ट रोडम्याप दिएको छ, जसलाई भनिएको छ शासनका आधारभूत मान्यताहरू। ऐनको दफा 6 मा शासन सञ्चालनका लागि 10वटा आधारभूत सिद्धान्तहरू राखिएका छन्। यी यस्ता सिद्धान्त हुन् जुन हरेक सरकारी अधिकारीले आफ्नो काम गर्दा पालना गर्नै पर्छ। यी 10 सिद्धान्तहरूमध्ये पहिलो समूहले चाहिँ जवाफदेहिता र निष्पक्षतामा जोड दिन्छ। जस्तै हरेक निर्णय देश र जनताको हितमा हुनुपर्यो, कानून सबैका लागि बराबर हुनुपर्यो अनि प्रशासन पारदर्शी, इमान्दार र भ्रष्टाचार मुक्त हुनुपर्यो। अब सिद्धान्तहरूको दोस्रो समूहले चाहिँ शासनलाई जनताको नजिक कसरी लैजाने भन्ने कुरा गर्छ। यसमा समावेशीकरण, मानव अधिकारको सम्मान अनि निर्णय प्रक्रियामा आम नागरिकको पहुँच जस्ता महत्त्वपूर्ण कुराहरू समेटिएका छन्। सिद्धान्तहरू त राम्रा छन्, तर काम गर्दा केही गडबड भयो भने जिम्मेवार को त? हो, यही प्रश्नको जवाफ दिन ऐनले माथिदेखि तलसम्म जिम्मेवारीको एउटा स्पष्ट श्रृङ्खला नै बनाएको छ। यहाँ हामीले ऐनले तोकेको प्रशासनिक तहहरू देख्न सक्छौँ, मन्त्रीदेखि कार्यालय प्रमुखसम्म। यो केवल पदहरूको सूची मात्र होइन, यो त जवाफदेहिताको नक्सा हो। यसले कुन कामको लागि कसलाई प्रश्न सोध्ने भनेर स्पष्ट पार्छ। यो संरचनाको सबैभन्दा माथि मन्त्री हुनुहुन्छ। नीतिगत विषयहरूको अन्तिम जिम्मेवारी उहाँकै हुन्छ। आफ्नो मन्त्रालयभित्रका सबै काम समयमै होस् भनेर सुनिश्चित गर्ने र आवश्यक निर्देशन दिने काम पनि उहाँकै हो। त्यसपछि आउनुहुन्छ मुख्य सचिव, जो नेपाल सरकारको समग्र प्रशासनिक संयन्त्रको प्रमुख हुनुहुन्छ। उहाँले विभिन्न मन्त्रालयहरूबीच समन्वय गर्ने, सचिवहरूको कामको निगरानी गर्ने र मन्त्री परिषदका निर्णयहरूलाई कार्यान्वयनमा लैजाने महत्त्वपूर्ण जिम्मेवारी लिनुहुन्छ। अनि हरेक मन्त्रालयको प्रमुख प्रशासकको रूपमा सचिव हुनुहुन्छ। उहाँको मुख्य काम भनेको नीति बनाउन मन्त्रीलाई सहयोग गर्ने, मन्त्रालयको दैनिक काम कारबाही चलाउने र स्वीकृत भएका कार्यक्रमहरूलाई लागू गराउने हो। ल, संरचना त बन्यो, तर यो संरचनालाई चलायमान र प्रभावकारी कसरी बनाउने त? अब ऐनको अर्को महत्त्वपूर्ण भाग हेरौँ, जहाँ निर्णय प्रक्रिया र जवाफदेहिताका नियमहरू तोकिएका छन्। सुशासन ऐनको सबैभन्दा शक्तिशाली व्यवस्थाहरूमध्ये एउटा यही नम्बरमा लुकेको छ, 7। हो, दफा 15 अनुसार कुनै पनि निवेदनमा आवश्यक सबै कागजात पूरा भएको मितिले 7 कार्यदिनभित्र निर्णय गरिसक्नुपर्छ। यो प्रशासनिक ढिलासुस्तीलाई रोक्ने एउटा ठूलो कदम हो। यो तुलनाले ऐनले ल्याउन खोजेको परिवर्तनलाई एकदमै स्पष्ट पार्छ। पहिलेको अनिश्चित समयसीमाको सट्टा अब एउटा निश्चित र जवाफदेही समयसीमा तोकिएको छ। तर 7 दिनमा काम भएन भने के हुन्छ त? ऐनले यसको पनि व्यवस्था गरेको छ। यदि कुनै अधिकारीले समयमा निर्णय गरेन भने उसलाई चेतावनी दिन सकिन्छ र त्यो चेतावनी उसको कार्यसम्पादन मूल्याङ्कन फाइलमा रेकर्ड हुन्छ, जसले उसको वृत्ति विकासमा सिधै असर पार्न सक्छ। हामीले ऐनका सिद्धान्त, संरचना र प्रक्रियाहरू सबै हेर्यौं, तर यी सबैको सार के हो त? एउटा आम नागरिकका लागि यसले के अर्थ राख्छ? यहाँको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो ऐनले सुशासनलाई केवल एउटा नीतिगत लक्ष्यको रूपमा मात्र हेर्दैन, बरु यसलाई नागरिकको अधिकारको रूपमा ग्यारेन्टी गर्छ।
यसको मतलब छिटो, छरितो, पारदर्शी र जवाफदेही सार्वजनिक सेवा पाउनु नागरिकको कानूनी अधिकार हो।
र अन्त्यमा एउटा विचार गर्नुपर्ने प्रश्न। कानूनमा लेखिएको यो सुन्दर वाचा र हामीले दिनौं भोग्ने यथार्थ बीच कतिको तालमेल छ? यो ऐनको मर्म व्यवहारमा साँच्चै कतिको लागू भएको होला? यो विश्लेषण हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।